नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो च्यानल BLLB कोर्समा। र आज हामीहरूले पुण्यमायाको एउटा केस हेर्न जाँदैछौँ हैन। Punyamaya Bhattarai versus Land Revenue Office Jhapa भन्ने यो केस हो। 2206 यसको डिसिजन नम्बर छ अनि नेपाल कानुन पत्रिका 2041 मा यो पब्लिस भएको हो है। अब यो केस भनेको सर्स्योररीको केस हो। सर्स्योररी कति बेला लाग्छ तपाईहरुलाई थाहा छँदैछ, जति बेला एउटा सानो निकायले गरेको डिसिजनलाई बदर गरिदिनुपर्छ तब सर्स्योररीको केस हालिन्छ हामीले हैन। 5 टाइप अफ रिटमा पनि हामीले पढ्यो, हेबियस कर्पस, म्यान्डेमस, सर्स्योररी हैन, को वारेन्टो, प्रोहिबिसन भन्ने हो। यो मध्ये सर्स्योररीको यो केस हो है। अब जाम अगाडि। अब यहाँ के को छ सर्स्योररी भन्दाखेरि यहाँ ल्यान्ड रेभिन्यू अफिसको एउटा डिसिजनलाई बदर गर्नको लागि यो सर्स्योररीको केस हालिएको हुन्छ। अब फर्स्टमा यो म हजुरलाई सरसर्ती पहिला एउटा सानो ब्रिफ भन्छु हैन। यहाँ के हुन्छ भन्दाखेरि एउटा पुण्यमाया भट्टराई भनेको एकजना महिला हुनुहुन्छ। उहाँको के हुन्छ भन्दाखेरि एउटा ल्यान्ड भनेको उहाँले कोही मान्छेसँगबाट लिनुहुन्छ हैन। अनि एक्कासी अचानक के हुन्छ भन्दाखेरि एउटा डिसिजन आउँछ जसले के भन्छ भन्दाखेरि तपाईँको ल्यान्ड बदर भएको छ भनेर डिसिजन आउँछ है। यसैमा बेस भएर यो सबै ल हो। अब सुरुदेखि जाम। क्लेम अफ प्लेन्टिफ, प्लेन्टिफको क्लेम है। Land of plot number 288 located in Kamarkhod VDC 6 of Jhapa has been registered in my name in the registration number 1839 on the date of 2040/3/22। 2040 3 महिना 22 गतेको दिनमा के भयो भन्दाखेरि 8939 नम्बर यो रजिस्ट्रेसन नम्बरको एउटा ल्यान्ड हैन, प्लट नम्बर 288 को एउटा ल्यान्ड जुन कमरखोद VDC 6 मा छ त्यो ल्यान्ड भनेको मेरो नाममा रजिस्टर भयो। झापाको त्यो ल्यान्ड, त्यो प्लट नम्बर 288 को ल्यान्ड मेरो नाममा रजिस्टर भयो भनेर प्लेन्टिफले भन्नुभयो है। सडनली के भयो भन्दाखेरि एक्कासी a letter comes from the Land Revenue Office that the registration has been cancelled because of the sealing of land हो। सिलिङ अफ ल्यान्ड भनेको के, सिज गर्नु भनेको त्यसलाई रोकेर राख्नु हैन। ल्यान्डलाई रोकिया गरिएको छ, त्यसैले गर्दाखेरि तपाईँको यो जुन रजिस्ट्रेसन थियो त्यो क्यान्सल भयो भनेर एक्कासी ल्यान्ड रेभिन्यू अफिसबाट एउटा लेटर आउँछ। The land was registered by revenue office itself and even no any chance to defend has been given to me, which is against the principle of natural justice. यो ल्यान्ड भनेको रेभिन्यू अफिस आफैले रजिस्टर गरेको हुन्छ र मलाई एउटा चान्स पनि दिएन, मलाई आफैले आफैलाई डिफेन्ड गर्ने एउटा चान्स पनि दिएन, जुन प्रिन्सिपल अफ नेचुरल जस्टिसको अगेन्स्टमा छ भनेर प्लेन्टिफले भन्नुहुन्छ है। अनि प्रिन्सिपल अफ नेचुरल जस्टिसको अब तपाईँहरूलाई प्रिन्सिपल एउटा थाहा छँदैछ, here to the other party वा अडी अल्ट्रेम पार्टेम भन्ने एउटा के हो भन्दाखेरि यो भनेको no one can be judge in his own case अनि here to other party भन्ने यो प्रिन्सिपल अफ नेचुरल जस्टिस हो। अब यहाँ के भएछ भन्दाखेरि एक्कासी लेटर आएको छ अनि पुण्यमायाजीलाई के गर्न दिएको छैन भन्दाखेरि आफ्नो भनाइ राख्न दिएको पनि छैन। त्यसैले उहाँले के गर्नुहुन्छ भन्दाखेरि यो प्रिन्सिपल अफ नेचुरल जस्टिसको अगेन्स्टमा भयो भनेर केस दायर गर्नुहुन्छ है। त्यो file has been sued to cancel the decision of revenue office. जुन रेभिन्यू अफिसले जुन डिसिजन लियो त्यसलाई क्यान्सल गर्नको लागि यो फाइल स्युड गरिन्छ है कोर्टमा। अब के हुन्छ हेर्नुहोस्, रिटन रेस्पोन्स। रिटन रेस्पोन्समा के थियो भन्दाखेरि the disputed land is interdicted by the Land Revenue Office and such land cannot be brought in transaction and if such has been done then it has to be cancelled. So same is done as per the provision of number 9 on encroachment of land. Encroachment of land provision number 9 मा के भनेको रहेछ भन्दाखेरि डिस्प्युटेड ल्यान्ड हैन, डिस्प्युटेड ल्यान्ड भनेको विवाद भएको, यदि कुनै ल्यान्डमा पहिले विवाद चलिरहेको छ भने र त्यो डिस्प्युटेड ल्यान्ड भनेको चाहिँ ल्यान्ड रेभिन्यू अफिसले इन्टरडिक्ट गरेर राखेको छ हैन, आफ्नो अन्डरमा राखेको छ र रोक्का गरेर राखेको छ भनौँ न। हो, त्यो रोक्का गरेको ल्यान्डलाई के गर्न सकिँदैन भन्दाखेरि ट्रान्ज्याक्सन गर्न सकिँदैन, त्यो ल्यान्डलाई बेच्न सकिँदैन। अनि यदि के त्यो भयो भने, कसैले बेचियो, ट्रान्ज्याक्सन भयो भने त्यो प्रोभिजन नम्बर 9 को अनुसार क्यान्सल हुनुपर्छ भनेर यहाँ भनिएको छ हैन। इन्क्रोचमेन्ट अफ ल्यान्डको प्रोभिजन नम्बर 9 मा हो यस्तो हुनुपर्छ भनेर तिनीहरूले भने। अब प्रोभिजन नम्बर 9 मा के छ भन्दाखेरि if a land is withheld pursuant to law, यदि कुनै एउटा ल्यान्ड भनेको लको अन्डरमा के गरिएको छ भन्दाखेरि विथहेल्ड गरिएको छ वा भनौँ रोक्का गरिएको छ भने the land shall not be transfer to other in any manner despite that the transferor has title to it unless and until the withholding is lifted and even the receiver shall take it, sorry, shall not take it knowingly. If such a transaction is done, it shall be void. यसले के भन्छ भन्दाखेरि यदि कुनै ल्यान्ड लको अनुसार विथहेल्ड गरेको छ भने त्यो ल्यान्ड भनेको अरू कुनै पनि म्यानरमा ट्रान्सफर हुनेवाला छैन। डिस्पाइट that, के को डिस्पाइट भनेको चाहिँ अब के भएन भने भन्दाखेरि transferor has title to it, होइन? जबसम्ममा जुन जो ट्रान्सफर गर्ने मान्छे हुन्छ, तिनीहरूको लागि त्यो टाइटल हुन्छ क्या, मतलब त्यो अधिकार जबसम्म आउँदैन नि ट्रान्सफर गर्ने, तबसम्म त्यो ट्रान्सफर गर्न मिल्दैन, unless and until the withholding is lifted हो। जबसम्म चाहिँ लले जुन रोक्का गरेको थियो, त्यो रोक्का बदर गर्छ, होइन? अनि ल अब ट्रान्ज्याक्सन गर्न मिल्छ भनेर नभनेसम्ममा ट्रान्ज्याक्सन गर्न मिल्ने थिएन। And even the receiver shall not take it knowingly। अनि रिसिभ गर्ने मान्छे, ट्रान्ज्याक्सन भयो भने त्यो रिसिभ गर्ने मान्छेले त अब रोक्का गरेको छ ल्यान्ड भन्ने कुरा थाहा पाइ पाइ त लिँदैन। र तर पनि यदि ल्यान्ड अब लिएको छ या ट्रान्ज्याक्सन यदि डन भएको छ भने चाहिँ यो भोइड हुनुपर्छ भनेर यो भनेको रहेछ आर्टिकल, सरी, आर्टिकल भन्न आयो, इन्क्रोचमेन्ट अफ ल्यान्डको नम्बर 9ले है। अनि so the petition should be quashed also on the basis of number 18 of the same chapter। Same च्याप्टरको number 18को अनुसार पनि त्यो डिसिजन भनेको क्वास्ड हुनुपर्छ, बदर हुनुपर्छ। र नम्बर 18मा के भनेको छ भन्दाखेरि, if a suit is not made, यदि कुनै एउटा सुट वा भनौँ न एउटा केस बनाइएको छैन, within 6 months after the death of न sorry date of knowledge in relation to the matter of land and other than the matter of exchange of land attached and concealment of land or concealment of land tax and levy हो। यो भनेको के हो भन्दाखेरि यदि कुनै एउटा ल्यान्डको रिलेसनमा, होइन, एक्सचेन्ज भएको होस् या कन्सिलमेन्ट भएको होस्, होइन, ल्यान्ड ट्याक्स लेभीको भने यदि 6 महिनाभित्रमा, त्यो थाहा भएको 6 महिनाभित्रमा यदि केस हालिएको छैन भने, within 3 years after the date of knowledge in relation to matter of rent of crops हो। रेन्ट अफ क्रप्सको रिलेसनमा चाहिँ यदि 3 वर्षसम्ममा के गरेको छैन, मुद्दा दायर गरेको छैन भने र within one year the date of final disposal upon settlement of the title to the land in the case of crops of the land in dispute। यदि त्यो क्रप्स अफ the land, ल्यान्डमा भएको यदि क्रप्ससँगको छ भने चाहिँ त्यो क्रप्स अफ ल्यान्डको डिस्प्युट भएको कुरा यदि एक वर्षभित्रमा के गरेको छैन भन्दाखेरि, यदि मुद्दा हालिएको छैन भने the suit shall not be entertained। यदि के भन्ने अब ठ्याक्क एकै एकै वाक्यमा भने, होइन, ल्यान्डको कन्सिलमेन्ट भएको छ या भनौँ न यो ल्यान्डको यदि केही ऊ छ, होइन, यदि ल्यान्डको बारेमा केही डिस्प्युट छ भने 6 महिनाभित्रमा, त्यस पछाडि अनि थाहा भएको 6 महिनाभित्रमा है, त्यस पछाडि अनि यदि अब रेन्ट अफ क्रप्सको बारेमा, क्रप्सको रेन्टको बारेमा चाहिँ यदि 3 इयर्ससम्ममा र यदि कुनै एउटा क्रप्स अफ ल्यान्ड, होइन, ल्यान्ड मतलब कि उब्जनी भएको ल्यान्ड, होइन, त्यसको चाहिँ के गर्ने भन्दाखेरि यदि एक वर्षभित्रमा त्यसको बारेमा, होइन, कुनै डिस्प्युट छ भने त्यसको बारेमा यदि के गरिएन भन्दाखेरि, केस हालिएन भने त्यो केसहरू हाल्न मिल्दैन, बदर हुन्छ भनेर नम्बर 18मा यो डिसिजन दिएको छ, होइन, डिसिजन भन्दा पनि लेखिएको छ। अब यहाँ के भयो भन्दाखेरि तपाईँले यतिन्जेलसम्मको केस बुझ्नुभयो होला, होइन? पूर्णिमा भट्टराईलाई अब केस सरी, केस भन्न आयो, ल्यान्ड रेभेन्यू अफिसले पहिला के गरिदिन्छ भन्दाखेरि ल्यान्ड पूर्णिमाको नाममा गरिदिन्छ। त्यस पछाडि एक्कासी लेटर दिएर के भन्छ भन्दाखेरि त्यो ल्यान्ड त रोक्का गरिएको थियो, अब ट्रान्सफर गर्न मिल्दैन, त्यही भएर प्रोभिजन 9 अनुसार तपाईँको त्यो ल्यान्ड भनेको हामीहरूले बदर गरिएको छौँ भनेर भन्छ। अब लिगल क्वेसन के छ भन्दाखेरि, can the Land Revenue Office make the registration of land void which is registered by itself? त्यो आफैले रजिस्टर गरेको है, ल्यान्ड रेभेन्यू अफिसले आफैले रजिस्टर गरेको ल्यान्डलाई आफैले भोइड गर्ने अधिकार छ त? त्यसैलाई कसैले त्यो रजिस्ट्रेसन अफ ल्यान्डलाई भोइड गर्ने अधिकार कसैले दिएका छन् त? First legal question, what can be done by the aggrieved party if the interdicted land is sold? त्यो ल्यान्ड लिने पार्टीले, होइन, जस्तै यहाँ केसमा अब पुण्यमायाले के गर्ने त यदि त्यो इन्टरडिक्टेड ल्यान्ड भनेको यदि सोल्ड भएको छ, होइन, त्यो जफत गरिएको वा रोक्का गरिएको ल्यान्ड यदि सोल्ड भएको छ भने के गर्न सकिन्छ? दुइटै लिगल क्वेसन छन्। अनि त्यस पछाडि त्यो डिसिजन के आउँछ लास्टमा भन्दाखेरि, Land Revenue Office has not the right to cancel the registration of any land which is registered by itself, so the decision rendered by revenue office is quashed। Revenue अफिसलाई, ल्यान्ड रेभेन्यू अफिसलाई कुनै पनि राइट छैन कि आफैले रजिस्टर गरेको ल्यान्डलाई आफैले बदर गर्न सक्ने कुनै पनि राइट छैन। त्यही भएर त्यो ल्यान्ड रेभेन्यू अफिसले जुन बदर गर्ने भन्ने डिसिजन दिएको थियो, त्यो क्यान्सल हुन्छ। र victim party can quash the decision and punish the wrongdoer as provision in the law। त्यो जुन भिक्टिम पार्टी, यहाँ भनौँ यो केसमा पुण्यमाया, उहाँले के गर्न सक्नुहुन्छ भन्दाखेरि त्यो डिसिजनलाई क्वास गर्न सक्नुहुन्छ, होइन? उहाँको ल्यान्डलाई जुन बदर भएको थियो, त्यो चाहिँ क्वास गर्न सक्नुहुन्छ, होइन? अनि मतलब ल्यान्डको जुन त्यो रजिस्टर भनेको वा भनौँ ट्रान्सफर भनेको बदर भएको थियो, त्यसलाई क्वास गर्न सक्नुहुन्छ र रङ डुवर जसले गर्यो, त्यो रङ डुवरलाई पनिस गर्न सकिन्छ एज प्रोभिजन अफ ल।
भनेर चाहिँ यो लास्टको केस आयो। अब म यसलाई कन्क्लुड गरेँ। यहाँ एकदमै छोटकरीमा कन्क्लुड गर्छु। के हुन्छ भन्दाखेरि यो झापाको एउटा केस हुन्छ, झापाको केस हुन्छ। के हुन्छ भन्दाखेरि डिसिजन नम्बर 2206, यो भनेको सर्सियोरीको केस हुन्छ। अनि यहाँ के हुन्छ भन्दाखेरि एउटा ल्यान्ड रेभिन्यू अफिसले के गर्छ भन्दाखेरि पहिले चाहिँ पुण्यमायाको नाममा एउटा ल्यान्ड ट्रान्सफर गरिदिन्छ, होइन, रजिस्टर गरिदिन्छ। अनि केही टाइम पछाडि के गर्छ भन्दाखेरि एउटा लेटर पठाइदिन्छ, अनि हजुरको रजिस्ट्रेसन त क्यान्सल भयो, किन भन्दाखेरि त्यो ल्यान्ड भनेको हामीहरूले ट्रान्ज्याक्सनमा ल्याउन नहुने थियो, अनि हामीहरूले चाहिँ त्यो ट्रान्ज्याक्सनमा लिन नहुने थियो। त्यो भनेको त अब के भएको थियो भन्दाखेरि रोक्का गरेको ल्यान्ड रहेछ, त्यही भएर बदर भयो भनेर भन्छ। अनि पुण्यमायाले के गर्नुहुन्छ भन्दाखेरि मलाई आफ्नो भनाइ राख्ने मौका पनि दिनु भएन हजुरले, त्यो प्रिन्सिपल अफ नेचुरल जस्टिसको अगेन्स्टमा छ, त्यही भएर म कोर्टमा गएर तपाईँको अगेन्स्टमा फाइल हाल्छु भनेर ल्यान्ड रेभिन्यू अफिसको अगेन्स्टमा पुण्यमायाले फाइल हाल्नुहुन्छ। त्यस पछाडि प्रोभिजन 9मा त अब त्यो ल्यान्ड यदि अब केही गरेर के भएको छ भन्दाखेरि यदि केही गरेर सरेको छ वा भनौँ न ट्रान्सफर भएको छ भने पनि त्यो भोइड हुनुपर्छ भनेर प्रोभिजन 9मा छ भनेर त्यो उसले भन्छ, होइन। रिटन रेस्पोन्स आउँछ ल्यान्ड रेभिन्यू अफिसको। अनि के हुन्छ भन्दाखेरि लिगल क्वेसन के हुन्छ भन्दाखेरि ल्यान्ड रेभिन्यू अफिस जसले आफैले रजिस्टर गरेको थियो ल्यान्ड, त्यसले के आफैलाई त्यसलाई क्वास गर्ने वा भनौँ न त्यो रजिस्ट्रेसन क्यान्सल गर्ने अधिकार हुन्छ त भन्ने एउटा लिगल क्वेसन हो। अनि त्यो इन्टरडिक्टेड ल्यान्ड, त्यो जफत गरेको वा भनौँ त्यो रोका गरेको ल्यान्डलाई, होइन, जुन कुनै पनि ट्रान्ज्याक्सन गर्न नपाइने भनेर अब रोका गरेको ल्यान्ड यदि सोल्ड भयो भने चाहिँ के गर्ने भनेर यो दुइटा लिगल क्वेसन थियो। अनि लिगल क्वेसनमा लास्टमा के आउँछ डिसिजन भन्दाखेरि ल्यान्ड रेभिन्यू अफिससँग कुनै पनि राइट हुन्न, त्यो आफैले रजिस्टर गरेको ल्यान्डलाई आफैले बदर गर्ने कुनै पनि राइट हुन्न। त्यही भएर ल्यान्ड रेभिन्यू अफिसको के हुन्छ भन्दाखेरि त्यो डिसिजन क्वास्ड हुन्छ र भिक्टिम पार्टीले के गर्नुपर्छ भन्दाखेरि डिसिजनलाई क्वास गरे पछाडि त्यो रङ डुवरलाई ल अनुसार पनिस गर्नुपर्छ भनेर डिसिजन आउँछ। र यति नै थियो केस। आशा छ तपाईँहरूलाई भिडियो मन पऱ्यो। यदि भिडियो मन पऱ्यो भने लाइक, सब्सक्राइब गर्नु होला। केही सुझाव सल्लाह छ भने कमेन्ट गर्नु होला। फेरि अर्को भिडियोमा भेटौँला।